आदरणीय शुभचिन्तक मित्रहरूमा मेरो नमस्कार। म संचिता शाही। आज मलाई धेरै नराम्रा आरोपहरू लागिरहेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आफूलाई आर्थिक अभाव भएको भन्दै मलाई सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ। उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ। म त्यहाँनिर चुक्न पुगेछु। उनले परिवारमा कोही सदस्य नभएको अनि आफू एक्लो टुहुरो भएको, उनले अस्पतालमा कुर्ने कुरुवा समेत कोही नभएको, म बिचली परे भन्दै भनेका थिए मलाई, हैन। मैले विश्वास गरेँ। त्यसपछि मैले मानवताको नाताले उसलाई सहयोग गर्ने सहयोगीदाताहरू खोज्नतिर लागेँ म। अनि त्यसपछि मैले सहयोगको अपिल पनि गरेँ र मेरो कुरालाई विश्वास मानेर सहयोगीदाताहरूले सहयोग पनि गर्नुभयो। धेरै रकम उठ्यो अनि मैले बिर्ख भाइको अकाउन्टमा डिपोजिट गरेँ, किनभने मैले मेरो अकाउन्ट चाहिँ दिएन कसैलाई पनि। उनलाई ठिक होला भने म आफ्नो कामतिर बिजी भएँ। धेरै समयको अन्तरालपछि अनि अहिले आएर सामाजिक सञ्जालहरूमा यो अहिले आएर उनलाई ब्लड क्यान्सर नभएको र यो सबै झुट भएको भन्ने कुरा थाहा पाउँदा म आफूले आफैलाई नै सोच्न सकिरहेको छैन। सामाजिक सञ्जालमा मैले लगत्तै बिर्ख विश्वकर्मा भाइलाई कन्ट्याक्ट गरेँ। मैले भने, हिजो अस्ति मैले कन्ट्याक्ट गरेँ, भाइ यो कुरा के हो, मलाई सबै कुरा साँचो चाहिन्छ भन्दाखेरि भाइ बिहानदेखि साँझसम्म फोन स्विच अफ गरेर बसे र कन्ट्याक्टमा पनि आएनन्। अनि मैले भनिरहेँ, भाइ मलाई ओरिजिनल रिपोर्ट चाहियो। त्यसपछि उनले म दिदी सबै कुराहरू खोज्छु भन्नु लगत्तै उनी कन्ट्याक्ट विहीन भए। हिजोसम्म दिदी मलाई बचाइदिनुहोस् भन्दै एक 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 हातमा एक एक साथ दिने भाइ एक्कासी कन्ट्याक्ट विहीन भए। त्यसपछि सबैतिर यो कुरा फैलियो सामाजिक सञ्जालमा। हरेकौँ आरोप हरेकौँ पीडाको बिचमा मलाई अल्झाएर म न बोल्न न हाँस्न न रुन सक्ने बनाएका छन् उनले मलाई। मैले गरेको कार्यमा म गलत हुन पुगेँ। म सम्पूर्ण सहयोगीदाताहरूमा क्षमा याचना गर्न चाहन्छु। जो जतिसँग मैले सहयोग मागेँ, मैले मेरो अकाउन्टमा पर्दैन, जो बिमारी हो बिर्ख भाइ उसकै अकाउन्टमा तपाईँहरू हालिदिनु होला भनेर मैले बिर्ख भाइको अकाउन्ट दिएर सबैजनालाई मैले यो अनुरोध पनि गरेकी थिएँ। त्यो बेला मैले आफूसँग जम्मा गरेर मेरो आफ्नो अकाउन्टमा हाल्न लगाएर मैले जम्मा गरेर त्यो भाइलाई मैले दिएको होइन, मैले सिधा उनको अकाउन्टमा हाल्न लगाएकी हुँ त्यति बेला सबै सम्पूर्ण सहयोगीदाताहरूलाई। यो कुरा उहाँहरूलाई पनि थाहा छ। बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए, हैन। जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ, हैन। तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन। यदि काठमाडौँ नै भएको भए चाहिँ म हिजो नै त्यो कुराहरू सायद फाइनल गर्थेँ होला। म धनगढीमा छु, म मेरो साथीको बिहेमा आएको हो। अझै पनि म काठमाडौँमा भएको भए म आज नै फाइनल कुरा निकाल्थेँ, तर पनि म यहाँबाट गएपछि चाहिँ मेरो पुरा कोसिस हुनेछ, जति सहयोग पैसा उठेको छ, कता हिनामिना भएको छ, त्यो पैसा चाहिँ सबै डिटेल मागेर मैले यदि तिनले खर्च गरेको छैनन् भने मैले फिर्ता गर्ने कोसिस गर्नेछु। बिर्ख भाइ प्लिज तिमीसँग म अनुरोध गर्न चाहन्छु, माथिबाट भगवान्ले हेरिरहेका छन्, तिमीलाई पनि थाहा छ त्यो कुरा। अहिले तिमीले जो गरिरहेका छौ त्यो गर्यौ, त्यो सरासर गलत कुरा हो, हेर हैन, त्यो साँच्ची नै गलत कुरा हो। तिमीले मलाई या सबैलाई तिमीले उपचारमा कति खर्च गर्यौ, तिमीले कहाँ कति के खर्च गर्यौ, त्यसको सबै डिटेल तिमीले मलाई पनि दिनुपर्छ, दर्शकहरूको माझ पनि दिनुपर्छ, सम्पूर्ण देखाउनुपर्छ भाइ। तिमीले भगवान्सँग डराऊ भाइ, किनकि म त तिम्रो आफ्नो दिदी भएर तिमीलाई हातमा हात समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ प्लिज। तिमी कहीँ नजाऊ, म काठमाडौँ आउँछु, मलाई भेट। इमान्दारीपूर्वक जसरी त्यो पैसा उठेको थियो भाइ, जसरी तिम्रो अकाउन्टमा आएको थियो, त्यसको हिसाब किताब इमान्दारीपूर्वक देऊ, सबैलाई हामी देखाउँ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तिमीले गल्ती सुधार्नु पर्छ भाइ, तिमीले गल्ती गरेकै हौ होइन। म जस्तो सोझो मान्छेलाई त साँचो कुरा भनेनौ, आज कसैले पनि विश्वास गरेको छैन कि तिम्रा यी सबै कुराहरू मलाई थाहा छैन भनेर। तिमीले हिसाब किताब सहयोगीदाताहरूलाई सम्पूर्णलाई दिनुपर्छ भाइ। यदि तिमीलाई ब्लड क्यान्सर भएको होइन र तिमीले रिपोर्ट उपलब्ध गराउन सक्दैनौ भने त्यो पैसा तिमीले इमान्दारीपूर्वक सहयोगीदाताहरूलाई फिर्ता गर्नुपर्छ। साँच्चै ब्लड क्यान्सर भएको भाइलाई, बहिनीहरूलाई काम लाग्नेछ भाइ त्यो पैसा। तिमीले इमान्दारीपूर्वक मसँग भेट, म काठमाडौँ आउँछु होइन, काठमाडौँ आएर म तिमीलाई भेट्छु भाइ। अब म केही पनि भन्दैन, मिडियाले जे गर्यो गर्यो, जस्तो गर्यो गर्यो, जे सजाय भोग्छ भनेर नभन भाइ होइन। तिमीलाई दुःख पर्दा सहयोग गरेको दिदी हुँ म होइन। तिमी यदि सही छौ भने भाइ आऊ, सबैको नजिक बसौँ, म काठमाडौँ आउँछु, सबै हिसाब किताब सबैलाई फिर्ता गरौँ। एउटा तिमीले मेरो लागि केही गर्नु पर्दैन भाइ, मेरो लागि यति गरिदेऊ प्लिज भाइ। जुन दाग म माथि लागेको छ त्यो दाग हटाइदेऊ। मेरो निस्वार्थ भावनालाई यस्तो नखेलिदेऊ भाइ प्लिज। म बहकिएँ, मैले मानवता देखाएँ, तिम्रो सम्पूर्ण छोरा बुढी भएको कुनै कुरा मैले न खोजीनीति गरेँ, न तिम्रो कुनै कुराको पछि लागेँ। म लागेँ त यत्तिकै तिमी टुहुरो भाइलाई म बचाउनु पर्छ भन्ने कुरामा लागेँ म। यति धेरै ठुलो सजाय दियो प्लिज भाइ, तिमीले क्लियर गर्नै पर्छ। म माथि लागेको दाग तिमीले हटाउनै पर्छ। म तिम्रो दुःख सुखमा मैले मेरो भाइ भनेर हिँडेको दिदी हुँ म। अहिले तिम्रो कारणले मैले नखाएको विष पनि मलाई लागिरहेको छु। जहाँ छु म त्यहाँ स्थिर बस्न सकेको पनि छैन, म बोल्न सकेको पनि छैन। मलाई नखाएको विष लागिरहेको छ भाइ, मलाई आरोप लागिरहेको छ। यो आरोपबाट मलाई निकालिदेऊ। म तिमीसँग केही पनि माग्दिनँ भाइ, प्लिज यति कुरा माग्छु। सम्पूर्ण दर्शकहरू प्लिज मलाई गलत नसोचिदिनु होला, मलाई माफ गरिदिनु होला। मैले अन्धविश्वास गरेर मानवता देखाएर मैले त्यो भाइलाई सहयोग गरेँ। म सबै कुरा काठमाडौँ आएपछि म त्यो भाइलाई सँगै राखेर म सम्पूर्णलाई मैले सबै कुरा साँचो ल्याउने छु। प्लिज भाइ, म काठमाडौँ आउँछु, तिमी भेट मलाई।